तपाईँ आउनुहोस्, यहाँ दर्शन गर्नुहोस्। सुपादेउराली आइसकेपछि पारिरहेको एएस एडभेन्चर छ, त्यहाँनिर पनि पुग्नुहोस्। यो साँच्चीकै प्रकृतिले एउटा चाहिँ नि भरिपूर्ण स्वर्गको टुकुराको रूपमा स्थापित भएको सुपादेउराली मन्दिरमा तपाईँहरू आएर दर्शन गर्नुहोला। तपाईँहरूलाई सुपादेउराली माता, जगदीश्वर सुपादेउराली माताले कल्याण गरून्। के नाम भन्नुभएको थियो? अमृता थापा जस्ता कैयौँ मान्छेहरू 2 देखि 3 घन्टा लाइन लागेका छन्। यो ठाउँमा व्यवस्थापन गर्नलाई 4 देखि 5 जना नेपाल प्रहरीका सुरक्षाकर्मीहरूलाई हम्मे हम्मे भएको छ। मन्दिरको लाइन म तपाईँहरूलाई देखाउन चाहन्छु। म अगाडिबाट मन्दिरको पछाडिबाट घुम्दै आएको हुँ। यो लाइन यसरी घुमेर गएको छ, यो भित्रको मात्रै हो। अब योभन्दा पछाडि कति लाइन छ भन्ने कुरा म तपाईँहरूलाई यहीँबाट देखाउन चाहन्छु। यो लाइन यही बाहिरबाट आएको छ। यो उहाँहरू त्यहाँबाट घुमेर यता कैयौँ पछाडिसम्म छ। दर्शक महानुभावहरू, यो लाइन। कमला घिमिरेज्यू, यो केही तपाईँले भाकल गर्नुभएको थियो कि त्यो भाकल लिएर आफ्नो मङ्गत पुरा भएपछि यस मन्दिरमा पुनः कसैले घन्टी लिएर आउने हो कि, कसैले त्रिशुल लिएर आउने हो कि, कसैले तपाईँको चाहिने के भाकिएको छ ती कुराहरू ल्याउने हो कि, कसैले पर्या चढाउने हो कि, त्यही पुरा भएर नै आएका हुन्। आखिरी सुपादेउराली मन्दिरमा मागेको मङ्गत पुरा हुन्छ भन्ने विश्वास रहेछ भन्ने कुरा यही भिडले त दर्शाउँछ। दर्शक, म टोपबहादुर रायमाझीलाई भित्रै भित्रै कटघरामा थुनेर खुम्चाएर राखिएको छ। अर्घाखाँचीलाई अभिभावकहीन बनाइएको छ। तर यसै अर्घाखाँची जिल्लाको क्षेत्र नम्बर 1 बाट निर्वाचित भई लुम्बिनी प्रदेशको अर्थमन्त्री हुँदै अहिले मुख्यमन्त्री हुनुभएका माननीय श्री चेतनारायण आचार्यज्यूलाई म के अनुरोध गर्न चाहन्छु भने यहाँनिरको यो स्पेस यतिको प्रसिद्ध ठाउँ। दर्शक महानुभावहरू नमस्कार। हामी यति बेला अर्घाखाँची जिल्लाको सन्धिखर्क नगरपालिका वडा नम्बर 7 र सिद्धगङ्गा नगरपालिका वडा नम्बर 2 को सिमानामा रहेको यो सिङ्गो देश नेपालकै चर्चित धार्मिक एवं पर्यटकीय स्थलको रूपमा चित परिचित सुपादेउराली मन्दिरमा आज शुक्रबारको दिन लागिरहेको घुइँचो र भिडको बारेमा तपाईँहरूलाई देखाउन चाहन्छु। म थोरै क्यामेराम्यानलाई यतापट्टि यो लाइन देखाउन चाहन्छु। माथिबाट यो लागेको लाइन मलाई लाग्छ यो भित्रसम्म पुग्दा 1.5 देखि 2 घन्टा लागिरहेको छ। र म सँगसँगै क्यामेराम्यानलाई अगाडि आउन अनुरोध गर्न चाहन्छु। यो मन्दिरको भित्रपट्टि तपाईँले देख्न सक्नुहुन्छ यति भिड भडाका छ, यति भिड भडाका छ। आजको यो उत्साहजनक यति भयङ्कर उपस्थिति छ। यो उपस्थितिले यो सुपादेउराली मन्दिर आफैमा सिङ्गो देश नेपाललाई एउटा तपाईँको चाहिँ नि तमाम हिन्दू धर्मावलम्बीहरूको आस्थाको धरोहर र केन्द्रको रूपमा स्थापित भएको यो सुपादेउराली मन्दिरमा आज यो घुइँचोले चाहिँ दर्शाउँछ। यस्तो क्षेत्रमा म के चाहिँ अनुरोध गर्न चाहन्छु भने अगाडिपट्टिको स्पेस म थोरै देखाउन चाहन्छु। यहीँबाट गाडीहरू दोहोरो चलिरहेका छन्, दर्शालुहरू केही अगाडि नै छन्, कोही सामग्री किन्दैछन्, कोही फोटो सेसन गरिरहेका छन्, कसैले तपाईँको चाहिने फोटो सेसनको लागि सडकमै उभिएका छन्। यो क्षेत्रको स्तर उन्नतिको लागि, यो क्षेत्रको प्रवर्धनको लागि सम्बन्धित निकायहरू अर्घाखाँची जिल्लाको सन्धिखर्क नगरपालिका, विशेष गरी सिद्धगङ्गा नगरपालिका, त्यसै गरी अर्घाखाँचीबाट निर्वाचित हुनुभएका माननीय सांसदहरू, अहिले हाम्रो अर्घाखाँची एउटा चाहिने ओझेलमा परेको अभिभावकविहीन भएको अर्घाखाँची टोपबहादुर। हामी मन्दिरको अगाडिपट्टि छौँ, यहाँ दर्शालुहरू आउनु भएको छ। नमस्ते नमस्ते, थोरै यता फर्किनु न, मिल्छ? कहाँदेखि आउनुभएको?
हामी बुटवलदेखि कमला घिमिरे।
यहाँको शुभ नाम? आउनु भएको पूजा गर्न?
गर्नुभएको अनि साथीले बोलाउनु, निम्ता खान बोलाउनु भएको थियो, दर्शन पनि गर्नु पाइयो, धेरै खुसी लाग्यो।
अलि भएन। ए पूजा गर्न आउनुभएको,
दर्शन राम्ररी गर्नु पाइयो, यति भिडमा पनि हामीले धेरै राम्ररी दर्शन
राम्ररी गर्नुभयो। यो सुपादेउराली मन्दिर तपाईँ कहाँबाट आयो भन्नुभयो अरे? बुटोलबाट। यो सुपादेउराली मन्दिर यहाँ आज आउँदा तपाईँले यत्रो भिड भडाका, यहाँ उपस्थित दर्शालुहरूको भिड भडाका देख्दा कस्तो लागिरहेको छ? साँच्चीकै सुपादेउराली मन्दिर चाहिँ नि यसको ऐतिहासिक महत्त्व रहेछ होइन? कस्तो कस्तो लागिरहेछ यहाँलाई?
एकदम धेरै छ। सुपादेउराली माताले मनले जे सोच्नुहुन्छ त्यही पुरा हुन्छ।
हजुर
जो जहाँबाट आए पनि उहाँले मनले जे चाहेको सबै पुरा भएको छ आजसम्म र पुग्ने पनि छ भन्ने एकदम लाग्छ।
हो, त्यही भएर तपाईँहरू पनि यो मन्दिरमा हामी आएर दर्शन गऱ्यौँ, तपाईँहरू पनि आइदिनु होला भन्न चाहनुहुन्छ।
हस्, सब आउनु होला। यदि कसैलाई थाहा छैन भने फोटो मार्फत, जे सञ्जाल, सामाजिक सञ्जाल मार्फत पनि एकचोटि आउनु होला, दर्शन गर्नु होला, आफ्नो इच्छा मनोइच्छा पुरा गर्नु होला भन्न चाहन्छु।
समय दिनुभयो धन्यवाद। अझ छिमेकी देश भारतको उत्तर प्रदेशबाट यति दर्शालुबिनहरू यहाँ आउनुहुन्छ कि बाह्य पर्यटकहरू दर्शालुहरू यहाँ आउनुहुन्छ कि यहाँ आउने पर्यटकहरूलाई यो ठाउँमा स्पेस छैन। यहाँ ट्राफिक मैले अहिलेसम्म एकजना ट्राफिक प्रहरी भित्र नेपाल प्रहरीको 6 देखि 7 जना टिमहरू चाहिँ नि खटिरहनु भएको छ, उहाँहरूलाई खचाखच छ। म त तपाईँलाई देखाउँछु एकैछिनपछि। म पहिला यो देखाउन चाहन्छु, यो सडक यहीँबाट गाडी गुडिरहेका छन्, दोहोरो गाडी गुडिरहेका छन्। दर्शक महानुभावहरू, ससाना नानी बाबुहरू पनि यहीँबाट रोड आरपार गरिरहेका छन्। पल्लो साइडमा सामग्रीहरू बेच्ने, फोटो पूजा सामग्रीहरू दिने पल्लो ठाउँमा खोकाहरू छन्। यहाँबाट दोहोरो गाडीहरू चलेका छन्। वल्तिर र पल्तिरबाट चाहिँ नि ससाना बाबुहरू हिँडेका छन्, तर ट्राफिक व्यवस्थापन चाहिँ यहाँ भएको फिटिक्कै देखिँदैन। यहाँनिर ट्राफिक व्यवस्थापन भएको छैन। यो एउटा यो ट्राफिकको मात्रै, प्रहरीको मात्रै जिम्मेवारी पनि होइन। अर्घाखाँची जिल्लाका मैले भनिसकेँ, यसै जिल्लाले सङ्घीय सांसदको रूपमा निर्वाचित हुनुभएका माननीय श्री टोपबहादुर रायमाझीलाई त खुम्चाएरै राखियो, उहाँलाई कटघरामै हालेर राखियो, न त दोषी प्रमाण गरियो, न एक्सन न रिएक्सन बनाएर राखिएको छ। राज्यले एक्सन रिएक्सन केही नलेखेर थुनेर राखेको छ। हामी अभिभावकविहीन भएका अर्घाखाँचीका बासिन्दाहरूले यति प्रसिद्ध भएको ठाउँ सुपादेउराली मन्दिरमा र यहीँबाट अर्घाखाँची जिल्लाले पाएको मुख्यमन्त्री आदरणीय माननीय चेतनारायण आचार्यज्यूको लगायतका तत्त निकायहरूको ध्यानाकर्षण भई यस क्षेत्रको स्तर उन्नति र यो ट्राफिक व्यवस्थापन र यो मन्दिरको प्राङ्गणलाई फराकिलो बनाएर यी दर्शालुबिनहरूलाई हल्का बनाउन प्रयत्न गरोस् भन्ने हामी कामना गर्न चाहन्छौँ र थोरै भित्रपट्टि जान चाहन्छौँ। म सँगसँगै क्यामराम्यानलाई सँगसँगै अगाडि आउन अनुरोध गर्न चाहन्छु। थोरै भिड भडाका छ दर्शक महानुभावहरू, स्वाभाविकै हो। तमाम हिन्दू धर्मावलम्बीहरूको यो आस्थाको धरोहरको रूपमा स्थापित सुपादेउराली मन्दिर अहिले नेपालको त पशुपतिनाथ, त्यसै गरी पाथिभरा माता, त्यसै गरी सुपादेउराली मन्दिर भनेको सिङ्गो हाम्रो देशका एउटा चर्चित धार्मिक एवं चर्चित पर्यटकीय स्थलको रूपमा स्थापित भइसकेका यी मन्दिरहरू हुन्। यहाँ आजको यो घुइँचो र उपस्थितिले पनि दर्शाउँछ कि यति मान्यता रहेको छ यस मन्दिरमा। केहीले भाकल गरेका छन्, आफ्नो भक्कल पुरा भएपछि आएका छन्। केही सिद्धगङ्गा नगरपालिका वडा नम्बर 2 को यो सिमानामा पर्ने देशकै चर्चित धार्मिक एवं पर्यटकीय स्थल सुपादेउराली मन्दिरमा चाहिँ नि हामीहरू उपस्थित भएका छौँ। आज शुक्रबार तपाईँहरू देख्न सक्नुहुन्छ यो सुपादेउरालीको मन्दिर हो। यहाँनिर दर्शालुहरूको यो घुइँचो, यस्तो घुइँचो लागेको छ कि सुपादेउराली मन्दिर आफैमा, सुपादेउराली मन्दिर देवीको शक्ति आफैमा एउटा यस्तो शक्तिको रूपमा परिणत भएको छ कि यो बाहिर यहाँ मन्दिरको दर्शन गर्न आउने दर्शालुहरूको यो भिडले दर्शाउँछ। दर्शक महानुभावहरू, हामी देख्न सक्छौँ यहाँनिर दर्शालुहरूलाई पुरै माथिदेखिबाट लाइन लागिरहेका छन्। म देखाउन चाहन्छु यो कति माथिदेखि लाइन लागिरहेको छ। मलाई लाग्छ यो सुपादेउराली मन्दिरको व्यवस्थापन गर्नको लागि करिबन 6 देखि 7 जना सुरक्षाकर्मीहरू खटिनु भएको छ। यस्तो अवस्था छ। उहाँहरूले लाइनिङ र यो दर्शालुहरू पूजा गरेर भइसकेपछि यहाँबाट बाहिर निस्किनलाई यताबाट बाहिर निस्किने चाहिँ यताबाट बनाउनु भएको छ। अत्याधिक भिड लागेको छ यो सुपादेउरालीमा। हामी तपाईँलाई देखाउन चाहन्छौँ मन्दिरको चारैतर्फबाट। कति छ त घुइँचो, दर्शालु र भक्तजनहरूको घुइँचो तपाईँलाई हामी जस्ताको तस्तै देखाइरहेका छौँ। यो देख्न सक्नुहुन्छ यहाँनिर अगरबत्तीहरू बाल्ने, ध्वजाहरू बाल्ने, पूजाआजा गर्ने, यो दर्शालुहरूको यो बाख्रा पाठाहरू चढाउने देख्न सक्नुहुन्छ। यहाँ हवन गर्नेदेखि लिएर यो मन्दिरको पछाडिपट्टि छौँ हामी दर्शक महानुभावहरू। यति बेला सुपादेउरालीको मन्दिरभन्दा पछाडिपट्टि छौँ। यहाँ देख्न सक्नुहुन्छ यो लाइन हो, यो लाइन बाहिरबाट आएको लाइन हो। यो घुमेर आउँदा यति लामो लाइन छ। म तपाईँहरूलाई जस्ताको तस्तै देखाउँदैछु। यो लाइन हो।
यो पुरै तपाईँले देख्न सक्नुहुन्छ, यो लाइन हो। कतिसम्म लामो लाइन लागेको छ त आज भनेर म तपाईँहरूलाई देखाउन चाहन्छु। सुपादेउराली मन्दिर देशकै धार्मिक एवं चर्चित पर्यटकीय स्थलको रूपमा स्थापित भएको सुपादेउराली यो पछाडिसम्म छ। यो घुमेर यो यति लामो लाइन बसेको लागेर पूजाआजा गर्नको लागि हातमा थाली लिएर, पूजाका थालीहरू लिएर दर्शालुहरू कति समय भयो तपाईँहरू लाइन लागेको?
थुप्रो भइसक्यो।
यहाँ सुरुबाट यहाँसम्म आइसक्दा अहिले कति समय लाग्यो तपाईँलाई?
45 मिनट।
45 मिनटमा यहाँ आइपुग्नुभयो।
हजुर।
ए, के पूजा गर्ने हो?
हजुर।
दर्शक महानुभावहरू, एकजना युवा 45 मिनटमा यहाँ आइपुग्नु भएछ। दर्शालुहरूको यो लाइन यति लामो छ। यो सुपादेउराली मन्दिर आफैमा एउटा यो सिङ्गो देशकै चर्चित धार्मिक एवं पर्यटकीय स्थलको रूपमा स्थापित भइसकेको छ भन्ने कुरा यो भिडले, यो दर्शालुहरूको भिडले यहाँ तपाईँहरूको चाहिँ दर्शालुहरूले आएर, भक्तजनहरू आएर लागेको लाइनको यो आगमनले चाहिँ नि दर्शाउँछ। दर्शक महानुभावहरू, हामी तपाईँहरूलाई सानो थोरै एउटा भिडियो मार्फत तपाईँहरू माझ उत्रिने प्रयत्न गरेका हौँ। यो सुपादेउराली मन्दिरको आसपासको प्राङ्गण पनि म देखाउन चाहन्छु। यो अगाडिको हाइवे हो, यसभन्दा माथिका पहाडहरू तपाईँ देख्न सक्नुहुन्छ। विशाल पहाडहरूको बीचमा यो सुपादेउराली मन्दिर स्थापित छ। अगाडिपट्टिको दृश्य तपाईँमा यही गेटनेर यो देख्न सक्नुहुन्छ। यो गेटमा सुरक्षाकर्मीहरूलाई यति हम्मे हम्मे भएको छ कि यो खुसीको कुरा हो। तमाम हिन्दू धर्मावलम्बीहरूको लागि यो आस्थाको धरोहर सुपादेउराली मन्दिरको अगाडिपट्टिको प्राङ्गणमा देवीको चरणमा आएका यी दर्शालुहरूको यो घुइँचो लाग्नु हामी हिन्दू धर्मावलम्बीहरूको यो हामी आस्थाको यो केन्द्रमा यसरी भिड लाग्नु एउटा गर्वको कुरा हो। जगदीश्वरी श्री सुपादेउराली माताले सबैको कल्याण गरून्। हाम्रो क्षेत्रबाट निर्वाचित हुनुभएका, हाम्रो अर्घाखाँची जिल्लाबाट अहिले लुम्बिनी प्रदेशको मैले 3-4 पटक नाम ल्याइसकेँ। माननीय मुख्यमन्त्रीज्यू, यस क्षेत्रको प्राङ्गणलाई कति घुइँचो, कति साँगुरो भएको छ यो ठाउँ, कति गाह्रो भएको छ यहाँनिर दर्शन गर्न आउनेहरूले। बिहान मलाई लाग्छ 2 घन्टा लाइनमा लागेर बल्ल गेटमा पुगेका छन्, मन्दिरको देवीको चरणमा पुगेका छन्। यहाँ दर्शालुहरू हुनुहुन्छ, म उहाँहरूलाई केही दर्शालुहरूलाई सोध्न चाहन्छु। यहाँनिर दिदी नमस्ते हजुर, क्यामराम्यानलाई थोरै अगाडि आउनु। नमस्ते, यहाँको शुभ नाम? अमृता थापाजी। कहाँबाट आउनुभएको? कपिल वस्तु बनगाईदेखि। बिहान कति बजी हिँड्नुभएको?
लाइन लाग्नु भएको छ।
यहाँ पाटो लिएर आउनु भएको छ कि पूजै गर्न भनेर आउनुभएको? के वर माग्नु भएको थियो पुरा भएको हो, त्यही भएर आउनु भएको छ। अनि आज तपाईँ यो लाइन लाग्दा सुरु पोइन्टदेखि यहाँसम्म आउँदा कति समय लागिसक्यो? यहाँसम्म आउँदा 1 घन्टा लागिसक्यो। यो मन्दिरको यो गेटबाट भित्र गइसकेपछि सिधै देवीको दर्शन गर्न पाइन्छ भन्ने छैन। यतापट्टि लाइन देख्नु भएको छ नि दर्शक महानुभावहरू, यस्तो यो एक किसिमले खुसीको कुरा हो। तर यो ठाउँको यो प्राङ्गणलाई, सुपादेउरालीको मन्दिरको यो प्राङ्गणलाई अलिकति फराकिलो बनाउन सके, यसको यहाँनिर केही पाठाहरू चढाउने ठाउँ छन्, त्यसपछि ध्वजाहरू जुन टाँगिने ठाउँ छ, त्यसपछि पर्याहरू चढाउने ठाउँ छन्, पूजा गर्ने ठाउँ छन्, ती सबै ठाउँहरूलाई क्याटेगराइज बाई अलग अलग बनाएर त्यो ठाउँ व्यवस्थापन गर्न सकियो भने हल्का हुने थियो र यो अगाडिपट्टिको सडकलाई व्यवस्थापन गर्न सके अझ हल्का हुने थियो। हामी भित्र जान सक्ने अवस्था चाहिँ छैन। म यो दर्शालु वृन्दहरूलाई डिस्टर्ब पनि गर्न चाहन्न। यो लाइन तपाईँलाई देखाइरहेको छु। यहाँबाट गएको लाइन त्यहाँबाट घुमेर यो भित्र आइपुग्दासम्म 3 घन्टा लाग्छ एकजनालाई। 3 घन्टासम्म लाइन लागेर यहाँ मन्दिरको दर्शन गरेका छन्। म यतिन्जेल यो सुपादेउराली मन्दिरको प्राङ्गणबाट तपाईँहरूलाई के दर्शाउन खोजेको भने दर्शक महानुभावहरू, तपाईँ यहाँ आउनु भएको छैन भने सुपादेउराली मन्दिरमा आउनुहोस्। किन आउनुहोस् भने आजको भिड तपाईँले पक्कै पनि देख्नुभएको छ। केही न केही मन्नत पुरा नभएसम्म यहाँ मान्छे यसरी भिड त भएको पक्कै होइन होला। यस क्षेत्रबाट सन्धिखर्क नगरपालिका, शिवगङ्गा नगरपालिका, त्यसै गरी अर्घाखाँचीबाट निर्वाचित हुनुभएका मुख्यमन्त्री माननीय श्री चेतनारायण आचार्य लगायत सम्पूर्ण जनप्रतिनिधिहरूलाई यस मन्दिरको यो पर्यटकीय क्षेत्रको, यस धार्मिक क्षेत्रको प्रवर्धनको लागि र यसको स्पेस बढाउनको लागि सम्पूर्ण तत्त निकायहरूको ध्यान आकर्षण गराउँदै पुनः तपाईँ सबैलाई सुपादेउराली माताले दर्शन गरून् भन्दै सुनौलो न्युज.कमको प्रबन्ध निर्देशक म लीलामणि पोखरेल ओझेल पर्न चाहन्छु। धन्यवाद, नमस्ते।